भ्रष्टाचारको मुद्दामा 5 वर्षे हदम्याद, जसले गर्दा व्हाइट बडी, ललिता निवास काण्ड सबैको फाइल बन्द हुन्छ। हुँदैन, रिल्याक्स। लास्ट 2-3 दिनदेखि इन्टरनेटमा भाइरल भइरहेको चिज यही नै हो, ललिता निवास काण्ड यताउताहरूको चाहिँ अब सबैको फाइल बन्द हुनेवाला छ भनेर। त्यही भएर हामीले यो मिथ बस्ट गर्नलाई चाहिँ यो भिडियो बनाइरहेछौँ। अब यो विधेयक जसले भ्रष्टाचारको मुद्दामा 5 वर्षे हदम्याद राख्ने कुरा जुन छ, अब यो बुझ्नको लागि नेपालमा भ्रष्टाचार ट्याकल गर्नको लागि कस्तो खालको ऐन कानुनहरू छ त त्यो चिज थाहा पाऊँ। नेपालमा भ्रष्टाचार रिलेटेड दुईटा कानुन छ, भ्रष्टाचार निवारण ऐन अनि अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐन। र अहिले जुन इन्टरनेटमा भ्रष्टाचार रिलेटेड अब सबै फाइल बन्द हुनेवाला छ भन्ने चिजको जुन हल्ला चलिरहेछ नि, त्यसको कारण हो भ्रष्टाचार निवारण ऐन 2059लाई संशोधन गर्नलाई लिएर आइएको विधेयक। अझ स्पेसिफिक हुने हो भने यो विधेयकको दफा नम्बर 16, जसले सोसल मिडियामा राम्रै हङ्गामा मचायो। यसमा लेखिएको छ, मूल ऐन जुन भ्रष्टाचार निवारण ऐन हो, यो कार्यान्वयन भइरहेको ऐनको दफा नम्बर 45 को सट्टा यी दफा अनि यी उपदफाहरू राखेर संशोधन गरौँ भनेर सजेसन दिइएको छ। जसमा के लेखिएको छ भने भ्रष्टाचारजन्य कसुरमा त्यस्तो कार्य भएको थाहा पाएको मितिले 5 वर्षभित्र मुद्दा चलाउन पर्नेछ। मेन इस्यु चाहिँ यो हो खास। र यही दुईटा उपदफालाई मात्र हेरेर धेरैजनाले के पर्सेप्सन बनायो भने ओहो अब त सबै भ्रष्टाचारमा चाहिँ 5 वर्ष हदम्याद लागू गराएर रहेछ भनेर पर्सेप्सन बनाए। अब खतमै हुन्छ, अब बर्बादै हुन्छ, अब ललिता निवास काण्डको पनि फाइल बन्द हुने भयो, व्हाइट बडीको पनि बन्द हुने हो, गिरी बन्दको पनि बन्द हुने भयो, सबैको बन्द हुने भयो, किनकि अब त 5 वर्षपछि मुद्दै लाउन मिल्दैन, ओहो बर्बाद। तर यहाँ धेरैजनाले मिस गरेको चिज के हो भने यहाँ दुईटा दफा मात्र छैन, अलिकति एक स्क्रोल गरेर तल हेर्ने हो भने त्यहाँ उपदफा 3 पनि छ, जसमा क्लियरली के लेखिएको छ भने उपदफा 1 र उपदफा 2 मा जुनसुकै कुरा लेखिएको भए तापनि सरकारी, सामुदायिक वा सार्वजनिक सम्पत्ति वा नेपाल सरकार, प्रदेश सरकार वा स्थानीय तह वा सार्वजनिक संस्थाको स्वामित्व वा नियन्त्रणमा रहेको सम्पत्ति हिनामिना गरी भ्रष्टाचार गरेकोमा मुद्दा चलाउन त्यस्तो हदम्याद कायम रहने छैन। बेसिकली सार्वजनिक सम्पत्ति हिनामिना रिलेटेड कुनै पनि मुद्दामा यो 5 वर्षे हदम्याद लागू हुनेवाला छैन, किनकि यी सबै मुद्दाहरू उपदफा 3 अन्तर्गत पर्छन्। त्यसो भए यो 5 वर्षे हदम्याद चाहिँ के के को लागि हो त? अब यो हदम्याद बुझ्नको लागि पहिला हामीले बुझ्नुपर्ने चिज के हो भने नेपालमा एक्जिस्टिङ कानुनले भ्रष्टाचारलाई दुईटा क्याटेगोरीमा डिभाइड गरेको छ। एउटा भनेको सार्वजनिक सम्पत्तिको हिनामिनावाला भ्रष्टाचार जुन एकदमै गम्भीर हो, र अर्को चाहिँ सरकारी कर्मचारीले सेवाग्राहीसँग काम गरिदिए बापत लिएको घुसको अमाउन्टहरू। र यो दुईटा फरक फरक भ्रष्टाचारलाई फरक फरक तरिकाले डिल गर्नुपर्छ भन्ने इन्टेन्सन देखिन्छ। जस्तोसुकै कन्डिसनमा सार्वजनिक सम्पत्तिको हिनामिना हानि नोक्सानी गरेमा कुनै पनि ऐनले बाधा पुर्याउने छैन भनेर अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐन, भ्रष्टाचार निवारण ऐन र अहिलेको विधेयकमा पनि राखिएको छ। इनफ्याक्ट देश संसारले गरेको एउटा एनालिसिसलाई हेर्ने हो भने यो विधेयक एउटा साइडबाट त अझ प्रोग्रेसिभ देखिन्छ, किनकि अहिले भएको कानुनमा के छ भने भ्रष्टाचार भएको 5 वर्षमा आयोगले कारबाही नचलाएमा सो अवधिपछि त्यस सम्बन्धमा यस ऐन अन्तर्गत कुनै कारबाही चलाइने छैन। त्यो भनेको भ्रष्टाचार भएको 5 वर्षभित्र कारबाही अथवा मुद्दा लगाउनु पर्ने हो भने मुद्दा लगाउने काम गरिसक्नुपर्छ। कसैले 2075 साल वैशाख 1 गतेको दिन भ्रष्टाचार गरेको छ भने 2080 साल वैशाख 1 गतेसम्म मुद्दा लगाउन पाइन्छ, त्यसपछि चाहिँ पाइँदैन। तर अहिलेको प्रस्तावित विधेयकमा के छ भने भ्रष्टाचार भएको 5 वर्षभन्दा पनि भ्रष्टाचार गरेको थाहा पाएको 5 वर्षभित्रमा मुद्दा लगाउन पाइने भनिएको छ। अब अहिलेको कानुन अन्तर्गत 2075 साल वैशाख 1 गतेको दिन कोही मान्छेले भ्रष्टाचार गरेको छ, तर 2080 साल वैशाख 2, 3, 4 गते भ्रष्टाचार गरेर थाहा भयो भने त्यो मान्छेलाई मुद्दा लाग्दैन। तर यो विधेयकमा भएको चिज लागू भयो भने चाहिँ के हुन्छ भने त्यही मान्छेले 2075 सालमा गरेको भ्रष्टाचार 2080 साल वैशाख 1 गते थाहा पाइयो भने अब 2085 साल वैशाख 1 गतेसम्म मुद्दा लगाउन पाइन्छ। यो प्रावधान चाहिँ पहिलाको प्रावधानभन्दा बेटर हो। तर यो 5 वर्ष हदम्यादको प्रावधान एउटा केसमा भने प्रब्लमेटिक रहेछ। अहिलेको ऐनमा के भनिएको छ भने यदि कोही सार्वजनिक पदमा भएका पदाधिकारीले आफूले त्यो पदमा हुँदा कुनै प्रकारको भ्रष्टाचार गरेको रहेछ तर ती व्यक्तिलाई तत्काल कारबाही गर्न नमिल्ने अवस्था छ भने ती व्यक्तिले अवकाश पाएपछि उनीमाथि मुद्दा चलाउन पाइनेछ। यो अहिलेको कानुनले भन्छ। तर अहिलेको संशोधनमा यही कुरामा अवकाशपछि 5 वर्षभित्रसम्ममा मात्र कारबाही अथवा मुद्दा लगाउन पाइने भनिएको छ। अहिलेको कानुनमा जहिले मुद्दा लगाए नि हुन्छ, तर अहिलेको संशोधनमा भने अवकाश प्राप्त भइसकेपछि 5 वर्षसम्म मात्र मुद्दा लगाउन पाइने भइयो। अब हदम्यादतिर जाउँ।
हदम्यादको पनि दुईवटा पाटो छ। पहिलो पाटो भनेको हदम्याद लागू गर्दा सरकारमा भएको पार्टीले आफू नजिकका मान्छेहरू जो भ्रष्टाचारको मुद्दामा फसेका छन् उनीहरूलाई त्यो हदम्यादको 5 वर्षसम्म बचाउन सक्ने पोटेन्सियल छ। त्यति मात्र होइन, नेपालले युएनको कन्भेन्सन अगेन्स्ट करप्सन अनुमोदन गरेको छ, जसको एउटा म्यान्डेटरी एलिमेन्ट भनेको provide a long statute of limitation for bribery and other corrupt acts, अथवा भ्रष्टाचारको कार्यहरू भएको खण्डमा अलि लामो समयसम्म हदम्याद राख्नुपर्नेछ। कति भनेर स्पेसिफाई गरेको छैन, तर लामो समय भनेर चाहिँ स्पेसिफाई गरेको छ। अब नेपाल जस्तो देश जहाँ जस्टिस टाइममा डेलिभर हुँदै हुँदैन अनि इनएफिसियन्ट ब्युरोक्रेसीले यो प्रोसेसलाई झनै बर्बाद बनाइरहेछ। अब त्यस्तो ठाउँमा 5 वर्ष हदम्याद राख्दा भ्रष्टाचारी उम्किन सक्ने पो हो कि? प्लस करप्सन भनेको कम्प्लेक्स कुरा हो, खोज्दै जाँदाखेरि सबै चिजहरू एकैपटक नभेटिन सक्छ। अनि त्यस्तो कन्डिसनमा 5 वर्ष पर्याप्त छ त भन्ने क्वेसन पनि आउँछ। अनि त्यो सँगसँगै सबैभन्दा इम्पोर्टेन्ट जनताको इन्स्टिट्युसनप्रतिको विश्वास। यो विश्वास हराउँदै जान्छ। हुन त अहिले पनि त्यति धेरै छैन, तर अलिअलि भएको विश्वास पनि हराउँदै जान्छ। किनकि अब यसले पठाउने मेसेज भनेकै तिमीहरू भ्रष्टाचार गर, हामी लिगल लुप होल्सहरू खोलिदिन्छौँ भने जस्तो हुन्छ। हदम्यादको अर्को साइड, हदम्याद नहुँदा आउन सक्ने पोटेन्सियल प्रब्लम भनेको सरकारमा भएको पार्टीले अपोजिसनलाई तर्साउनको लागि बदनियतपूर्ण ढङ्गले तेरो यो मान्छेको फाइल खोलिदिउँ, तेरो यो मान्छेलाई पक्राइदिउँ भनेर पोलिटिकल रिभेन्ज लिन सक्ने पोटेन्सियल पनि उत्तिकै छ। र नेपाल जस्तो देशमा करोडौँ घोटाला गर्नेहरूको सट्टा समातिन्छन् को 5000 रुपियाँ खाने खरिदारहरू। मलाई पर्सनल्ली चाहिँ के लाग्छ भने सिभिल सर्भेन्ट्सहरूमा जवाफदेहिता, अकाउन्टेबिलिटी चाहिन्छ। तर अवकाश पाइसकेपछि पनि अनुसन्धान गर्नको लागि कि त लामो हदम्याद राख्नुपर्छ, कि त करप्सनको सिभियरिटी हेरेर फ्लेक्सिबल हदम्याद हुनुपर्छ, र यदि यो दुईटै चिज गर्न सकिँदैन भने हदम्याद हटाउनै पर्छ। किनकि यो देश भ्रष्टाचारले बिग्रिया हो। ठुल्ठुलो काण्डहरू त छँदैछ, तर सानो लेभलमा, सानोभन्दा पनि सानो लेभलमा कुनै पनि सरकारी अफिसमा पैसा नदिई काम हुँदैन। अस्ति एकजना सांसदले रोस्टममै बसेर मैले घुस दिएँ अनि त्यसपछि मात्र चाँडो काम भयो भनेर स्वीकारे भने सबैको अगाडि।
म भूपू मन्त्री र मैले हिजो शिक्षा मन्त्रालयको सानो ठिमीमा 5000 घुस दिएर आएको छु। कसले पत्याउँछ? पत्याउनुहुन्छ? मेरो छोराको सर्टिफिकेट इक्विभ्यालेन्ट गर्नुपर्ने थियो।
अब यस्तो कन्डिसनमा सानोभन्दा पनि सानो भ्रष्टाचारीलाई हदम्याद राखेर उन्मुक्ति किन दिने? मेरो पर्सनल थट त्यो हो। खास यति नै हो। यो भिडियो बनाउनलाई युज गरिएको इन्फर्मेसन सोर्सेस, अहिलेको कानुन र प्रस्तावित संशोधनको लिङ्क तल डिस्क्रिप्सनमा छ। गएर एकचोटि आफूले पनि हेर्नुहोला र आफूले एकचोटि चेक नगरिकन, डबल चेक नगरिकन इन्टरनेटमा भएको चिज केही पनि नपत्याउनु होला। इनफ्याक्ट यो भिडियोलाई पनि एकचोटि क्रस चेक गर्नुभयो हुन्छ। यो अवकाशपछिको 5 वर्षको हदम्यादको बारेमा तपाईँहरूलाई के लाग्छ कमेन्टमा पनि लेखिदिनु होला। अनि सबैभन्दा इम्पोर्टेन्ट, तल डिस्क्रिप्सनमा स्पिकअप नेपाल नामको प्लेटफर्मको लिङ्क छ, जसको इन्टेन्सन भनेको तपाईँको आवाज सदनसम्म पुर्याउने हो। त्यहाँ गएर तपाईँ यो पेटिसनलाई सपोर्ट गर्नुहुन्छ कि अपोज गर्नुहुन्छ भनेर एकचोटि साइन गरिदिनु होला। Thanks for watching this video. कागले मेरो कान लगाएछ, म एकचोटि काग लखेट्न जान्छु है त। कहाँ गयो काग, कहाँ गयो, खोइ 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 काग।